आज हामी यो कार्यक्रम दुईटा सन्दर्भ छ। एउटा त यस संस्थाको 31औं स्थापना दिवसको कार्यक्रमको सन्दर्भमा हामीले केही कन्ट्रिब्युसन गरिरहेछौँ, त्यो ह्यान्डओभर गरौँ भन्ने कार्यक्रम रह्यो भने अर्कोतिर कास्की जिल्ला सायद काठमाडौँ पछाडि कास्कीभन्दा बाहिरका मान्छेहरूले धेरै जग्गा जमिन किनेको जिल्ला हुनुपर्छ। यहाँ जति पनि डकुमेन्टहरू थिए यहाँ कास्कीका मात्रैको थिएनन्, जसले यहाँ खरिद बिक्री गर्नुभयो, जसले जमिन लिनुभएको छ उहाँहरूको पनि डकुमेन्ट थियो। पोखरा महानगरपालिकाको मात्रै कुरा गर्ने हो भने 1,48,725 घर छ हाम्रो। ती सबै घरसँग सम्बन्धित सम्पूर्ण अचल सम्पत्तिको श्रेष्ठता भएको यो कार्यालय आज हामीसँग त्यसको कुनै पनि रेकर्ड छैन। खुसीको कुरा भनौँ, यसको सफ्टवेयर चाहिँ हामीसँग उपल्लो तल्लो बाँकी रहेको हुनाले त्यो बाँचेको हुँदा हाम्रा धेरै रेकर्डहरूलाई चाहिँ हामी रिभाइभ गर्न सक्छौँ होला। तथापि तामेलीमा रहेका थुप्रै चिजहरू को मान्छे आएर यहाँ जलाउनु भयो भन्ने कुराहरू पनि देखिन्छ। यहाँ धेरै खालको आग्रह, चाहे त्यो उपत्यका नगर विकास समितिमा होस्, चाहे मालपोतमा होस्, केही निहित स्वार्थ पुरा गर्नका लागि जेनजी त नाम मात्रै हो, जेनजीले यो प्रकारको काम त गर्नै सक्दैन, उहाँहरूको गर्ने प्लानै पनि थिएन, उहाँहरूले भनिराख्नु भएको छ। यतिका मान्छे हामी सबै छौँ, ल सल्लाह गरेर यो बिल्डिङ डढाउँ भन्यो भने तपाईँ हामी 2 घन्टा लाग्दा पनि यो डढ्न सक्दैन। अहिले धेरै कुराहरू सार्वजनिक भइरहेका छन्। म त भुक्तभोगी नै हो। पोखरा भिजिटियरको घोषणा गर्ने कार्यक्रममा एउटा बलुन पड्केर होइन, तत्कालीन मान्य अर्थमन्त्रीज्यू र म घाइते भयौँ। त्यो बलुनमा भरिएको हावा जुन थियो हाइड्रोजन ग्यास, हामीले खाना पकाउने ग्यासभन्दा 10 टाइम्स बढी, दसौँ गुणा बढी प्रज्वलनशील पदार्थ थियो त्यो, होइन, त्यो ग्यास। त्यही प्रकारको ग्यासहरू अथवा त्यही प्रकृतिका अरू चिजहरू फालेर यो प्रकारको विध्वंस मचाइएको भन्ने अहिले विभिन्न स्रोतबाट सुनिएको छ, पुष्टि हुन बाँकी छ। पेट्रोल मात्रै लगाएर पेट्रोल मात्रै छरेर त यो प्रकारको यति छिटो त्यो सम्भवै छैन है। चाहे त्यो सिंहदरबारको कुरा गर्नुहोस्, चाहे अब हाम्रै महानगरको कुरा गरौँ, अरू ठाउँहरूमा सम्पूर्ण डकुमेन्ट सबै सिद्धिने, बिल्डिङको तलदेखि माथिसम्म होइन, बिल्डिङ बस्नै नसक्ने गरिकन ध्वस्त हुने जुन प्रकार पुरै डिजाइनमा यो खालको कामहरू भएको छ। अहिले जेनजीलाई बदनाम गर्ने काम भएको छ। वास्तवमा यो जेनजीको यो खालको आपराधिक काम गर्ने उहाँहरूको प्रोग्राम थिएन। उहाँहरूको नारा, उहाँहरूको चाहिँ आग्रह सुशासनका लागि, भ्रष्टाचार विरोधी कुराहरूका लागि अत्यन्त जरुरी कुरा थियो। पहिलो चरणमा त नागरिकता नम्बरले मात्रै पनि कहाँ के छ भन्ने पत्ता लाग्छ भने अरू प्रोसेसका कुराहरू चाहिँ अघि हाकिम साहबले भने जस्तै गरेर पहिलो चरणमा पार भएका पार भइहाल्छन्, त्योभन्दा बाहेकलाई अरू सर्जन गर्नुपर्नेदेखि लिएर स्थानीय तहमा हामीले यो जमिन उहाँकै हो भनेर प्रमाणित गर्नुपर्ने अरू कुराहरू हुन्छन् भने पनि हामीले सहजीकरण गर्ने होइन, कतिजनाको चाहिँ त्यहाँ सिफारिस गर्नुपर्ने हो, लोकल्ली कतिजनालाई चाहिँ बुझ्नुपर्ने हो, त्यसका अरू प्रमाणहरू के हुन्छन् त्यसमा हामीले सहजीकरण गर्ने सबै वडा कार्यालयहरूलाई त्यो निर्देशन गरिसकेकै अवस्था छ। तर पहिलो चरणमा हामी सजिलै प्राप्त हुने सेवा जे हुन्छ त्यसलाई अगाडि बढाउने र यो जलेको कारणले गर्दा जे सिफारिस चाहिन्छ त्यसलाई पहिलो सिफारिसलाई चाहिँ कुनै पनि शुल्क नलिने त्यो निर्णय चाहिँ हामीले गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ अघि यहाँ हाकिम साहबले यो के चाहिँदैन भन्नुभयो, के शुल्क नलिने भन्नुभयो है, श्रेष्ठता पूर्जा कायम गर्ने शुल्क लाग्दैन भन्नुभयो। स्थानीय तहबाट गर्ने सिफारिस जुन हुन्छ त्यसमा पनि कुनै शुल्क लाग्दैन होइन, त्यो शुल्क हामीले मिना गर्ने निर्णय गरेका छौँ। त्यसो भइसके पछाडि चाहिँ अब पेपर पुर्याउने कुरा र छिटो ल्याउने कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। तर पर्सि नै एकै दिन सबै आयो भने कसैले दिन सकिन्न। त्यसो भएर जसलाई अहिले भर्खरै जरुरी छैन, भर्खरै किनबेच गर्नु छैन, अलि समय चाहिँ दिनु पऱ्यो। जस्तो हामीले पनि असोज मसान्तसम्मको चाहिँ घरबार करदेखि अरू कुराहरू म्याद दिएका थियौँ, त्यसलाई हामीले आजै कार्यपालिकाको बैठक बसेर त्यसलाई पुस मसान्तसम्म बढाएका छौँ। अहिले केन्द्रको सिस्टम पनि राम्रो चलेको छैन है। तपाईँ कर तिर्न जानुभयो, बाली तिर्न जानुभयो, तेरो तिर्न जानुभयो भने पनि घन्टौँ बस्नुपर्ने अवस्था छ। अब हामीले यो मलिनिकाको सिस्टम एउटै 753 पालिकामा एउटै सिस्टम चलाउने भनेर निर्देशन गरेको हुनाले हामी आज्ञाकारी भएर यहाँ लागू गऱ्यौँ, काठमाडौँले गरेको छैन होइन। अब यो पनि सरकार चाहिँ अब 753मा चाहिँ केहीले गरे हुने केहीले गरे नहुने अवस्था पनि छ। तथापि हामी धनगढी उपमहानगरपालिका र पोखरा महानगरपालिका ठुला मध्येकोमा हामी चाहिँ यो आज्ञाकारी भएर मान्यौँ, जसको कारणले चाहिँ अहिले सेवाग्राहीले दुःख पाउनु भएको छ।
अब यो सफ्टवेयर राम्रोसँग नचल्ने हो भने तिहारपछि हामी फेरि पुरानैमा फर्कन पर्ने हो कि भन्ने अवस्था पनि छ। तथापि बिहानको बेलामा चाहिँ पनि सेवा दिने भनेर हामीले 8 देखि 10 बजीसम्म त्यो पनि सबै वडा कार्यालयहरूमा त्यो पनि व्यवस्था गरेका छौँ। यदि छिटो हतारको केही कुरा चाहिने छ भने बिहानमा पनि, बिहानमा अलि छिटो चल्छ सर्भर, त्यो पनि गरेका छौँ भने अहिले त्यति धेरै जरुरी छैन भने पुस मसान्तसम्म गर्दा पनि हुन्छ है। म्याद हामीले बढाएका छौँ। त्यसो भए चाहिँ त्यो म्याद बढाएको भनेको छुटका लागि म्याद बढाएको, 20% छुट छ, त्यसलाई चाहिँ असोज मसान्तसम्म थियो, त्यसलाई पुस मसान्तसम्म पुर्याएको छौँ। त्यस कारणले गर्दा हतार नगरिकन गर्दा पनि हुन्छ, तिर्न त असार मसान्त तिर्न पनि पाइयो। त्यस कारणले गर्दा अहिले यो विषम परिस्थितिमा चाहे त्यो मालपोतमा होस् चाहे अरू ठाउँहरूमा होस्, सेवा चाहिँ तत्काल नलिई नहुने साथीहरू मात्रै पहिला आइदिने, अनि त्यसपछि क्रमशः आए पनि हुनेहरू आइदियौँ भने हामी सेवा प्रदान गर्न पनि सजिलो हुनेछ। त्यही कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै आज विभिन्न सङ्घ संस्थाहरू सहकारी लगायतको साथीहरू सहयोग गर्नुभएको छ। अहिले सोसियल मिडियामा र खास गरिकन केही कमेन्टहरू समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू जसले आफूलाई अभियन्ता भन्नुहुन्छ उहाँहरूले पनि केही टिप्पणी गरेको मैले देख्छु। सरकारी अफिसरले किन सहयोग लिएको? सहयोगको दुई थरी कुरा हुन्छ। अहिले पोखरा महानगरपालिकामा मात्रै 33 अर्ब बराबरको विदेशी डेभलपिङ पार्टनरहरूको सहयोग छ। अर्बमा आएको करोडमा आएको सहयोग लिन हुने होइन, अब केही लाखमा हजारमा दिएको लिनु हुन त होइन, तर लिने सिस्टम के? हामीले कसैको पनि पैसा चाहिँ सरकारी कार्यालयले सिधा सहयोग लिँदैन। हाम्रो तीनवटा कार्यालयहरूमा, तीनवटा वडा कार्यालयहरूमा पनि नागरिक स्तरमा समितिहरू बनेर उहाँहरूले यो भुइँतला हामी बनाइदिन्छौँ भनेर बनाउनु भएको पनि छ, वडा नम्बर 15, वडा नम्बर 12 र 13मा होइन। त्यसकै बारेमा धेरै टिप्पणी पनि भए। नागरिक तहमै समिति बन्छ, उहाँहरूले नै कलेक्सन गर्नुहुन्छ। कलेक्सन गरेको कुराहरू चाहिँ पब्लिक अडिट गरेर यो सामग्री हामीले बुझाएका छौँ भन्नु भने हामीले स्टोरमा फलाना फलाना ठाउँबाट यति प्राप्त भएको भनेर चाहिँ जिन्सी र चाहिँ अरू चिजहरूको त्यो आम्दानी बाँधेर राखिदिन्छौँ, त्यो गर्न सकियो। तर क्यास चाहिँ कसै पनि लिन पाउँदैन। र अर्को कुरा सँगसँगै यसकै नाममा कसैले फेरि धन्दा पनि चलाउँछ कि मालपोतलाई सहयोग गर्नु छ भन्ने नाममा स्वीकार गरेर अगाडि बढ्नुपर्दछ। जो जो त्यसमा अपराधमा संलग्न छन् उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नैपर्छ, यसमा दुई मात्रै छैन। तर यो हरियो के भन्छ, यो धमिलो पानीमा माछा मार्ने कामहरू भयो, अपूरणीय क्षति भयो। यो डकुमेन्ट त हामी कहाँबाट पाउन सक्छौँ होइन? तथापि यो अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। नागरिकको चाहिँ तत्काल गर्नुपर्ने कुराहरू, जन्मदेखि मृत्युसम्मका सम्पूर्ण डकुमेन्टहरू जो नभई हुँदैन त्यसलाई रिभाइभ गर्ने ठाउँमा तत्त कार्यालयहरू चाहिँ चल्नै पर्छ। त्यस कारणले गर्दा पोखराभित्र पनि सायद देशभरिको पालिकाहरूमा सबभन्दा छिटो हाम्रा 26वटा वडा कार्यालयहरू ध्वस्त थिए, महानगरपालिकाको प्रधान कार्यालय ध्वस्त थियो, तथापि हामीले एक गतेबाटै सेवाहरू सुचारू गरेका छौँ। र सँगसँगै हामीसँगै जोडिएका पब्लिकको सेवासँग जोडिएका कार्यालयहरू पनि सञ्चालन हुन् भनेर, चाहे त्यो जिल्ला प्रशासन कार्यालय होस्, चाहे जिल्ला प्रहरी कार्यालय होस्, चाहे ट्राफिकको कार्यालय होस्, चाहे मालपोत होस्, सबै कार्यालयहरूमा हामीले कसरी सपोर्ट गर्न सक्छौँ भनेर यी सबै कार्यालयहरूलाई पनि महानगरपालिकाको तर्फबाट हामीले साथ सहयोग र सपोर्ट गर्ने प्रयत्न गरेका छौँ। हुन त आफै त महादेव भन्ने एउटा जुन उखान छ त्यस्तै छ, महानगरपालिका आफैमा 2 अरबभन्दा बढीको क्षति भएको ठाउँमा छ, तथापि हामीले सबै कार्यालयहरूमा काम तत्काल सुरु गर्नका लागि के गर्न सकिन्छ भनेर साथ सहयोग अगाडि बढाएका छौँ। म देश बाहिर थिएँ, माननीय मुख्यमन्त्रीज्यू र म बाहिर थियौँ, आइसकेपछि तुरुन्तै हामीले कार्यपालिका बैठकहरू राखेर यी सबै ठाउँको कार्यालयहरू सञ्चालन गर्नका लागि अग्रसरता पनि लिएका छौँ। तर यहाँभित्र पनि यो बिल्डिङलाई हामीले तुरुन्तै रेट्रोफिटिङ गरेर गर्न सकिन्छ कि भनेर प्रयत्न गर्दै थियौँ, यसमा थप अध्ययन गर्नुपर्ने देखियो। त्यो बाहेक अहिले तत्काल काम गर्नका लागि लेखापढी व्यवसायी साथीहरूले र यहाँको रियल इस्टेटसँग सम्बन्धित व्यवसायी साथीहरूले केसरी फर्निचर र यो दुईटा झन्डै 21 लाखको लागतमा यो आज हस्तान्तरण भएको दुईटा बिल्डिङहरू चाहिँ बिल्डिङ भनौँ अथवा घर भनौँ अथवा चाहिँ यो अफिस भनौँ, जे नाम दिए पनि अब कार्यकक्ष निर्माण भएको छ। र महानगरपालिकाले 36 लाखको लागतमा यो पछाडिको दुईटा बनाउने गरिकन हामीले प्रोसेस अगाडि बढाएका छौँ। सरकारी चिज हो, फेरि त्यो कम्तीमा 15 दिनको सूचना जारी गरेर विधि पुर्याएरै गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो 10 लाखभित्रको एउटा त यो पछाडिको बिल्डिङको काम सुरु भइसकेकै छ र अर्को चाहिँ हामीले प्रोसेस अगाडि बढाएका छौँ। र यही बिचमा अरू कुराहरू पनि, यो कार्यालयको अगाडिका दुईटा बिल्डिङहरू बनाउने कुराहरू, अरू सङ्घ सरकारले के कसरी अगाडि बढाउँछ, देशभरिको पुनर्निर्माण कुराहरू कसरी हुन्छ, त्यसमा हामी थप छलफल गरिकन मालपोतको कामलाई सुचारू गर्नका लागि लाग्ने नै छौँ। किन भन्दा यो महानगरपालिकाको मुख्य स्टेक होल्डर मध्येकै हो, होइन? यहाँको राजस्वको मुख्य भाग चाहिँ स्थानीय तहहरूमै जान्छ। त्यस कारणले गर्दा पोखरा महानगरपालिका र चारवटै गाउँपालिका, यहाँ माछापुच्छ्रेको अध्यक्षज्यू पनि हुनुहुन्छ, हामी अरू पालिकाहरूले पनि केमा सपोर्ट गर्न सक्छौँ होइन, हिजो म जेलमा पनि गएको थिएँ, त्यहाँ पनि बस्ने ठाउँ छैन होइन। त्यहाँ पनि अब त्यहाँको साथीहरूले यो गरिदिनु पऱ्यो भन्दै हुनुहुन्छ, त्यहाँ पनि देखेँ मैले माछापुच्छ्रे गाउँपालिकाले एउटा कम्प्युटर त्यहाँ पठाएको रहेछ। यसरी सबै स्थानीय तहले हामीले के के गर्न सक्छौँ त्यो पनि हामी सल्लाह गरिकन चाहिँ अबको पुनर्निर्माणमा प्रदेश सरकारको श्रीमान सचिवज्यू पनि यहाँ हुनुहुन्छ, प्रमुख सचिव, सङ्घ सरकारले पनि एउटा कोष बनाएको छ पुनर्निर्माणमा होइन, त्यसमा चाहिँ केही आउन सक्ने नसक्ने सबै कुराहरू होला र स्थायी संरचना बनाउने सन्दर्भमा चाहिँ हामी अगाडि लाग्नेछौँ र त्यसमा चाहिँ हामीले केही पोलिसी बनाउने क्रममा छौँ। पूर्ण रूपमा ध्वस्त भएका कार्यालयहरूको नक्सा पास गर्दाखेरि हामीले नक्सा पास छुट दिने हो कि होइन, त्यो खालको कुराहरू पनि गरिरहेछौँ ताकि हामी कसरी सहकार्य गर्न सक्छौँ। र यो सिफारिसको सन्दर्भमा अस्ति अलि धेरै भाइरल पनि भयो। अब यसमा म यदि गल्ती छैन भने माननीय पद्मा अर्याल मन्त्री भएको बेलामा यो लाल पूर्जाहरूको डिजिटलाइज गर्ने अभियान चल्यो र आज त 77 जिल्ला पुग्यो होला अथवा कहाँ पुगेको छ मलाई थाहा छैन, जे होस् अलमोस्ट जिल्लाहरूमा पुगेको छ, जसको कारणले गर्दा हामी नागरिकता नम्बर हाल्ने बित्तिकै देशभरिमा कसको जमिन कहाँ छ भन्ने थाहा पाउँछौँ। जब हामीसँग त्यतिसम्म कुरा हुन्छ भने स्पेलिङ गलत नभएको अवस्थामा पहिलो चरणमा ठुलो सङ्ख्यामा त हामी पत्ता लगाउन सकिहाल्छौँ।